उनीहरूको काण्ड केही पनि खुल्दैन। उनीहरूको मान्छे 3 लाख रुपियाँ तिरेर तुरुन्त बिहान गएको मान्छे 4 बजे, 2 बजी गएको 4 बजी फर्किन्छ। रवि लामिछानेलाई मात्र जेलमा हाल्नुपर्छ। रवि लामिछानेलाई मात्र लाग्छ कानुन? कानुन रवि लामिछानेको मात्र लागि हो? हामी स्वदेशी जनताको लागि मात्र हो। मलाई जेल हाल्नुहोस् न, म बस्न तयार छु। तर यो प्रतिशोध हो, प्रतिशोध नै हो यो।
तयार हो?
मलाई जेल हाल्नुहोस्।
भाइलाई चाहिँ दिदीबहिनीहरूले रक्षाबन्धन लगाइन्छ, जुन चाहिँ हामीले पनि अब रवि दाइ यहाँ नभए पनि, उहाँ कारागारमा भए पनि हामीले पनि उहाँको सम्झनामा चाहिँ यहाँ केन्द्रीय कार्यालयमा चाहिँ उहाँको प्रतिमामा चाहिँ रक्षाबन्धनका गरेका छौँ। उहाँ उता भए पनि दुःख नमान्नुहोस् दाइ, हामी साथमा छौँ होइन, त्यही भन्न चाहन्छु।
राज्यको छोरा, एउटा राज्यको दाजुभाइ दिदीबहिनी जो कोहीको पनि एउटा चाहिँ मानिएको व्यक्ति, एउटा दाईलाई चाहिँ यसरी चाहिँ कटघरामा राखिएको छ। उहाँलाई के अरे इन्साफ दिएको छैन। न्यायको ढोका ढकढकाइरहँदा पनि धेरै लम्बेतान लगाइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ एउटा उहाँलाई छिटो रिहाई होस् र उहाँलाई चाहिँ उहाँको चाहिँ हिरासतभित्र पनि उहाँको सुस्वास्थ्यदेखि लिएर दीर्घायुको कामनासहित तुरुन्त रिहाईको कामनासहित चाहिँ यो आशीर्वाद हामीले दिइराखेका छौँ होइन। एउटा
आज रक्षाबन्धनको दिनमा सबैको घर घरमा आफ्नो दाजुभाइलाई चाहिँ दिदीबहिनीहरूले रक्षाबन्धन लगाइन्छ, जुन चाहिँ हामीले पनि अब रवि दाइ यहाँ नभए पनि, उहाँ कारागारमा भए पनि हामीले पनि उहाँको सम्झनामा चाहिँ यहाँ केन्द्रीय कार्यालयमा चाहिँ उहाँको प्रतिमामा चाहिँ रक्षाबन्धनका गरेका छौँ। उहाँ उता भए पनि दुःख नमान्नुहोस् दाइ, हामी साथमा छौँ होइन, त्यही भन्न चाहन्छु।
यसले दिने आम सन्देश चाहिँ कस्तो हुनसक्छ अध्यक्ष?
यस्तो छ, अब भनिराख्नु पर्ने सबैलाई थाहा छ, देशभरि सबैलाई बच्चा बच्चालाई सुद्धा पनि थाहा छ उहाँलाई परेको अन्यायको बारेमा चाहिँ होइन, हामीले बोलिराख्नु पर्दैन, तर सत्यको जित हुन्छ एक दिन, उहाँलाई राम्रै हुन्छ, राम्रो।
भनेको आजको जुन रक्षाबन्धनको जुन यो एकपछि अर्को होइन, एकपछि अर्को मान्छे आएर रक्षाबन्धन लगाइदिने काम, यो जुन म्यासेज छ नि, यसले अझ रवि लामिछानेलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ बलियो बनाउने होइन, अझ जनतामाझ पुर्याउने अथवा जनमत सङ्कलन गर्ने त्यो किसिमको म्यासेज दिन सक्छ यसले?
त्योभन्दा पनि उहाँ आज जुन रक्षाबन्धनमा मैले भनिहालेँ होइन, एउटा दिदीबहिनीले चाहिँ दाजुभाइलाई सम्मानका साथ गरिने आजको एउटा हाम्रो चाडपर्व नै हो। त्यसमा चाहिँ आज जति दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबैले चाहिँ उहाँलाई सम्झेर चाहिँ उहाँको सुस्वास्थ्य दीर्घायु तथा उहाँको जुन अहिले कारागारमा हुनुहुन्छ त्यहाँबाट चाहिँ चाँडै मुक्ति होस् भनेर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ आज यो कार्यक्रम गरेको
ठ्याक्कै तपाईँले चाहिँ एज अ रवि लामिछानेलाई कसरी नजिकबाट कसरी चिन्नुहुन्छ? ठ्याक्कै तपाईँ त पछि आउनुभयो होइन, भरे तपाईँले चुनाव जिति नै हाल्नुभयो, ठुला दलका उम्मेदवारलाई पनि पल्टाएर चुनाव जिति नै हाल्नुभयो। ठ्याक्कै तपाईँले चाहिँ रवि लामिछानेलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मात्र नभएर ठ्याक्कै कसरी चिन्नुहुन्छ?
यसो छ, हामी हजुरहरूले चाहिँ अब मलाई चुनावपछि मात्र देख्नुभयो र जितिसकेपछि मात्रै देख्नुभयो होइन। म चाहिँ डे वान फर्स्टदेखि नै थिएँ। हाम्रो जुन सङ्घको चुनाव भएको थियो त्यतिखेर चाहिँ म समानुपातिकबाट पनि थिएँ, त्यतिखेरदेखि नै म रवि दाईलाई राम्रोसँग चिन्थेँ होइन। उहाँ चाहिँ एकदम जे होस् हाम्रो चाहिँ आदर्श व्यक्तित्व हुनुहुन्छ उहाँ होइन। यदि उहाँ नभएको भए सायद राष्ट्रिय स्वतन्त्र पार्टी नै हुनुहुन्न, उहाँको उदयले नै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। त्यही भएर उहाँलाई म एकदम
ओके, अब जस्तो तपाईँ बिचमा तपाईँ उपनिर्वाचनमा जानुभयो, जित्नु पनि भयो।
सम्माननीय व्यक्तित्व नै मान्छु।
अब अहिले जुन किसिमको अभ्यास चर्चा भइरहेछ नि राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा होइन, अथवा रवि लामिछानेलाई राजनीतिक प्रतिशोध हो होइन भन्ने तर्क वितर्क पनि चलिरहेको छ। यो अवस्थामा चाहिँ 84को माहौल कस्तो देखिरहनु भएको छ तपाईँ वडा अध्यक्ष भएर हेर्दाखेरि?
अहिले मैले आफ्नो मेरो विचार राख्दाखेरि चाहिँ अब जति उहाँलाई उता कारागारमा म्याद थप गर्दै राखिराख्नु भएको छ त्यति नै उहाँमा झन् निखारता आउँछ कि जनताहरू यति आक्रोशित हुनुहुन्छ उहाँहरू होइन। उहाँहरू एकदम अरू पार्टीदेखि चाहिँ उहाँहरू एकदम वितृष्णा जगाएर बसिराख्नु भएको छ। त्यो चाहिँ
भनेको जति धेरै रवि लामिछानेलाई दुःख दिइन्छ अथवा थुनामा राखिन्छ त्यति धेरै जनमत रासोपाको पोल्टामा आइरहेको छ भन्ने दाबी हो तपाईँको?
आए त्यो दाबी भन्दा पनि हामीले त्यो दाबी गर्नुभन्दा नि उहाँ जनताहरूले नै बुझेर नै दिनुहुन्छ कि उहाँलाई यति दुःख दिइराख्नु भएको छ एउटा नागरिकलाई होइन, जुन चाहिँ उहाँहरूले एकदम अमानवीय व्यवहार गर्नुभयो कि उहाँमाथि चाहिँ। त्यही भएर चाहिँ उहाँहरूले जति उहाँलाई दुःख दिन्छ नि उहाँ झन् निखारेर निस्किनुहुन्छ कि त्यहाँबाट।
म सोनिका तामाङ, ललितपुर जिल्ला सहसचिव, राष्ट्रिय स्वतन्त्र पार्टी।
ए आज अनि रवि दाईको यो होइन तपाईँले राखी बाँधिदिनु भयो, रवि दाई त थुनामा हुनुहुन्छ, उहाँको यो क्यापकटमा काट होइन तपाईँले राखी बाँधिदिनु भयो। खास तपाईँलाई आफूभित्रदेखि चाहिँ कस्तो महसुस भएर आउनुभएको त? आज रक्षाबन्धन पनि हो, जनै पूर्णिमा पनि हो।
पहिलो कुरा त हाम्रो पार्टी सभापति हो, त्यसमाथि चाहिँ अब अहिले हाम्रो पार्टी सभापतिलाई जुन राज्यले चाहिँ प्रतिशोध साधेर हिरासतमा राखिएको छ, त्यसको विरुद्ध चाहिँ पहिला मैले भाइटिका पनि गरेको थिएँ एउटा दाइ मानेर, हाम्रो आदरणीय दाइ मानेर, र आज पनि म त्यही दाइको नाता र त्यही बहिनीको नाताले चाहिँ म दाइलाई रक्षाबन्धन गर्न आएको हुँ।
भनेको अब रक्षाबन्धन गर्दै गर्दा यो कटआउटमा रक्षाबन्धन बाँध्दै गर्दा तपाईँलाई आएको फिलिङ्स चाहिँ?
यस्तो अब एउटा हाम्रो अभिभावक जुन अब हिरासतमा हुनुहुन्छ, अब आज हामीले चाहिँ यो कटआउटमा चाहिँ उहाँलाई रक्षाबन्धन गर्नु परिरहेको अवस्था छ। यदि उहाँ हिरासत बाहिर हुनुहुन्थ्यो भने आज यो ठाउँमा कति हर्ष उल्लास हुन्थ्यो, सबै आमा दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्थ्यो, सबै ठाउँबाट चाहिँ दिदीबहिनीको एउटा आशीर्वाद उहाँले पाउनुहुन्थ्यो। हुन त अहिले पनि उहाँले जहाँ हुनुहुन्छ दिदीबहिनीहरू त्यहाँबाट रवि लामिछानेज्यूलाई चाहिँ आशीर्वाद दिनुभएको छ भनेदेखि अब उहाँ यहाँ बाहिर हुनुभएको भए योभन्दा अझ राम्रो हुन्थ्यो महल सर।
ओके, जस्तो अब यो जुन रक्षाबन्धनको अवसरमा यो कटआउटमा जुन होइन रक्षाबन्धन बाँधिदिने एउटा कार्यक्रम, एउटा सेलिब्रेसन भइरहेको छ नि, यसले चाहिँ आम नागरिकमा दिने म्यासेज कस्तो हुन्छ होला?
हजुर, यो म्यासेज कस्तो भन्दाखेरि एउटा राज्यको छोरा, एउटा राज्यको दाजुभाइ दिदीबहिनी जो कोहीको पनि एउटा चाहिँ मानिएको व्यक्ति, एउटा दाइलाई चाहिँ यसरी चाहिँ कटघरामा राखिएको छ, उहाँलाई के अरे इन्साफ दिएको छैन, न्यायको ढोका ढकढकाइरहँदा पनि धेरै लम्बेतान लगाइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ एउटा उहाँलाई छिटो रिहाई होस् र उहाँलाई चाहिँ उहाँको चाहिँ हिरासतभित्र पनि उहाँको सुस्वास्थ्यदेखि लिएर दीर्घायुको कामनासहित तुरुन्त रिहाईको कामनासहित चाहिँ यो आशीर्वाद हामीले दिइरहेका छौँ होइन। एउटा सेलिब्रेसन हो र राज्यलाई पनि हामीले यति गरेका छौँ कि रवि दाईले तिमीहरूलाई जेलभित्र थुने पनि, तिमीहरूले जहाँ लगे पनि चाहिँ यो दाई हामी सबैको मनमा छन्, हाम्रो ठाउँमा छन् भनेर चाहिँ हामीले एउटा म्यासेज पनि दिएको छौँ सरकारलाई यो अन्यायको विरुद्ध।
ओके, अब जस्तो कतिपयले चाहिँ फेरि यही कामलाई तपाईँले त राम्रो काम भनिरहनु भएको छ, कतिपयले चाहिँ यो के नौटङ्की गरिरह होला भन्ने पनि छन् नि फेरि समाजमा होइन, त्यो भनि पनि रहेका छन्, उहाँहरूले तपाईँको जवाफ के हुन्छ?
यस्तो छ सर, मान्छेले एउटा कुरा भन्ने हो भनेदेखि मान्छेले गौतम बुद्धलाई पनि पहिला त्यस्तै नै भनेका थिए, विभिन्न लालछना लगाइएको थियो, मजाक बनाइएको थियो। अहिले पनि विश्वमा जति नै रेकर्डहरू छन् त्यसमा जति नै विद्वान, जति नै भनिएका धार्मिक गुरुहरूदेखि लिएर पहिला सबैजनालाई चाहिँ एउटा आलोचना नै गरिएको हुन्छ। तर लास्टमा त्यो मान्छेले त्यो मान्छेको वास्तविकता बुझिसकेपछि र त्यो उहाँसँग भएको ज्ञान, उहाँसँग भएको विचार बुझिसकेपछि उहाँलाई मान्छन्, एउटा देउता जत्तिकै मान्छन्। हामी एउटा नेपाली एउटा सेलिब्रेटीको बर्थडे त हामी घरमा मान्छौँ भनेदेखि होइन, एउटा फिल्म स्टार हलिउड बलिउडका मान्छेहरूको त बर्थडे हामी नेपालमा मान्छौँ भनेदेखि हाम्रो पार्टी सभापति दुनियाँ सारा संसार नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीले मानिराखेको रवि लामिछानेको जन्म उत्सव किन मान्दैनौँ हामी? चाहिँ भाइटिका किन मान्दैनौँ र किन चाहिँ हामी चाहिँ रक्षाबन्धन मान्दैनौँ? उहाँ त हाम्रो अभिभावक हो नि, यो देशको छोरा हो नि त, यो राज्यको छोरो हो नि त, एउटा योद्धा हो, एउटा वीर पुरुष हो। अझ अझ झन् मान्छन्, हेरिराख्नुहोस् अबको दिन झन् मान्छन्।
ओके, अब तपाईँ ललितपुर जिल्लामा सक्रिय हुँदो रहेछ, 84 कस्तो होला त?
हजुर, अब 84 हामीले अहिलेको आँकडा हेर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ सर। 84मा चाहिँ जति हामीले भनेका छौँ नि बहुमतको सरकार आएर एकदमै राम्रो माहौल बन्छ सर।
भनेको त्यो जनमत तपाईँले सुन्नु भएको छ, जनताको कुराहरू सुन्नु भएको छ, मन बुझ्नु भएको छ अहिले?
हजुर, हामीले फर्स्टमा जुन अहिले हस्ताक्षर गरिरहेका छौँ नि सर, त्यो हस्ताक्षर गर्न आउने व्यक्तिले चाहिँ हस्ताक्षर मात्रै गर्नु भएको छैन कि यस्तो गर्यो रवि लामिछानेलाई यस्तो गर्यो भनेर चाहिँ उहाँहरूले आफ्नो भावना धरी त्यो पोखेर मात्रै हस्ताक्षर गर्नु भएको छ क्या। त्यो आयो हस्ताक्षर गर्यो अनि गयो गर्नु भएको छैन क्या। भनेपछि त्यो भावना पोखेर हस्ताक्षर गर्नु भएको छ भनेपछि कस्तो होला त महल, सोच्नुहोस् न हजुर आफै।
अनि तपाईँहरू चाहिँ 84मा राजसभाको राम्रो माहौल बन्छ भन्नेमा ढुक्क हुनुहुन्छ।
एकदमै ढुक्क छौँ सर, र भगवान्को कृपाले अझ धेरै सोचे भन्दा नि अझ राम्रो होस् भन्छु म त।
ओके, तपाईँलाई थाहा छ कि रवि दाईले मलाई जुन हिसाबले यति बिगो तिर्नुपर्छ भनेर थुनामा राखेका छन्, त्यो बिगो बराबरको म ब्याङ्क ग्यारेन्टी गर्छु, मलाई चाहिँ बाहिर जान देश होइन, बाहिर जान देऊ भनेर अदालतमा चाहिँ निवेदन पेस गर्नुभएको छ, भले त्यसमा फैसला हुन बाँकी छ होइन।
हजुर हजुर हजुर
अब यसलाई चाहिँ कतिपयले रविले त नखाइकन कहाँ बिगो तिर्न तयार हुन्छ र होइन, ऊ त ठगी त रहेछ नि, उसले स्वीकार गरिसक्यो नि भन्ने किसिमबाट पनि बाहिरी चर्चा, सोसल मिडियाको चर्चा मैले सुनेको छु कि यसबारे तपाईँले बुझ्नु भएको छ कि?
हजुर हजुर। यस्तो छ सर, मैले यति बिगो तिर्छु म निस्किन्छु भन्दाखेरि अब यहाँ 87 अर्बका कुरा छन् होइन। पहिलो कुरा त जुन सहकारीको पैसा अपचलित भएको पैसा भनेको छ 82 अर्ब कि कति समथिङ छ, त्यसमा तपाईँलाई जम्मा 8 करोड जुन चान्चुन चाहिँ स्विट सेट सेयरको कुरा छ, त्यसमा त्यो मेरो सेयरको मैले त्यसको बापत तिर्छु भन्न त के ठुलो कुरा भएर सर? त्यो त उहाँले अब आफू निस्किँदा, आफू निस्केर आफू हामी यहाँ छौँ, हाम्रो पार्टीलाई चाहिँ अब यति क्षति भइरहेको खण्डमा राज्यले चाहिँ यसो प्रतिशोध साधेर चाहिँ एउटा कालकोठरीमा एउटा चाहिँ एउटा केही नलागेको व्यक्ति बस्नु पर्दाखेरि त बरु म बिगो तिर्छु निस्किन्छु भनेर भन्नुभएको उहाँले।